हजुर सुनिरहनु भएको छ नि? हेलो, हजुर टेकराज कोइरालाज्यू, उहाँ चाहिँ हाम्रो साउथ एसियन युनिभर्सिटीबाट पि.एच्.डि. शोधार्थी हुनुहुन्छ र यहाँ सहृदयता समाजमा हुनुहुन्छ। उहाँलाई म प्रश्न गर्न चाहन्छु कि उहाँ चाहिँ आइआरको विद्यार्थी हुनाले गर्दा, इन्टरनेसनल रिलेसनको विद्यार्थी भएको कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध आइआर इन्टरनेसनल रिलेसनको दृष्टिकोणबाट स्थितिगत्यात्मक प्रगतिवादलाई कसरी हेर्नुहुन्छ, यो चाहिँ प्रश्न म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो आवाज सुनिएको छ?
हजुर सुन्ने छ, सुन्ने छ।
मेरो आवाज सुनि ए ल हुन्छ। यो समारोहमा सहभागी सबैलाई म नमस्कार गर्न चाहन्छु। यो अवसरको लागि पनि सबैलाई, यो अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। अरुणजीलाई धन्यवाद दियो। दुई प्रकारको प्रश्न अन्तर्राष्ट्रिय सम्बन्धमा स्थितिगत्यात्मक प्रगतिवादको महत्त्वका सन्दर्भमा जुन प्रश्न सोध्नु भएको छ, यसमा म दुईटा एक्जाम्पल, दुईटा उदाहरणबाट म तपाईँहरूलाई यसको जवाब दिन चाहन्छु। यसमा विशेष गरी एउटा नेपालसँग सम्बन्धित म उदाहरण दिन चाहन्छु र अर्को एउटा ग्लोबल यो वैश्विक उदाहरण दिएर म आफ्नो भनाइ राख्दछु। स्थितिगत्यात्मक प्रगतिवादको बारेमा साथीहरूले यहाँ अरू अग्रज विद्वानहरूले लगभग धेरै कुराहरू भनिसक्नु भएको छ, म धेरै समय खर्च्न चाहन्न। विशेष गरी यसमा जो स्थितिगतको कुराहरू अनि यसमा यो कमेन्सियालिटी, इन्स्ट्रुमेन्ट्यालिटीको कुराहरू, राष्ट्रिय व्यक्ति समाजको सम्बन्धका कुराहरू, नन लिनियर एप्रोचको कुराहरू अनि यसमा रेजिलियन्सको कुराहरू, यो कम्पोनेन्टलाई मैले चाहिँ एकदमै महत्त्वपूर्ण मानेको छु यो स्थितिगतात्मक प्रगतिवाद भन्दाखेरि। यसमा विशेष गरी नेपालको परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि सम्बन्ध भन्ने कुरा पनि आइ नै हाल्छ। विशेष गरी नेपालको उदाहरण दिँदाखेरि नेपालको परराष्ट्र सम्बन्धको आजको सबभन्दा चर्काको समस्या भनेको नेपालले कसरी चाहिँ विश्व शक्तिहरूसँग डिल गर्ने, सहकार्य गर्ने अथवा कुन कसरी सम्बन्ध स्थापित गर्ने, कसरी सम्बन्ध म्यानेज गर्ने भन्ने चाहिँ एकदम ठुलो समस्या छ। अझ त्यसमा पनि अझै समस्या कसरी थपिएको छ भनेपछि यो वैश्विक शक्ति संरचना पश्चिमबाट यता पूर्वतिर एसियातिर सिफ्ट भइरहेको सन्दर्भमा तपाईँको भारत र चिनको बिचमा हामी नेपाल पनि रहेको छ। यसमा हामीलाई अर्को अर्को समस्याहरू झन् एकदमै अप्ठ्यारो हिसाबले कम्प्लेक्स वेमा चाहिँ, मल्टिफेसेटेड वेमा चाहिँ समस्याहरू थपिएको छ। यसमा नेपाललाई अरू शक्ति राष्ट्रहरूले कसरी हेर्छन् भन्ने सन्दर्भमा चाहिँ म उदाहरण दिन चाहन्छु। विशेष गरी भारतले चाहिँ नेपाललाई एउटा सुरक्षाको दृष्टिकोणबाट हेर्छ भनेपछि, भौगोलिक क्षेत्रको हिसाबले हेर्छ भनेपछि त्यसले त्यही ठाउँमा आर्थिक त्यो एउटा साउथ एसियातर्फको बाटो हुनसक्छ भन्ने हिसाबले पनि हेरिरहेको देखिन्छ। तपाईँको अर्को स्ट्राटेजिक हिसाबले पनि उसले रणनीतिक हिसाबले पनि हेरिरहेको देखिन्छ। यसमा नेपाल चाहिँ के हो, नेपालले कसरी चाहिँ यो समस्याको यो विश्व शक्तिहरूसँग, यो क्षेत्रीय शक्तिहरूसँग कसरी सहकार्य गर्ने, कसरी कस्तो सम्बन्ध राख्ने भन्ने सवालमा चाहिँ स्थितिगत्यात्मक प्रगतिवादले नेपालको यो पहिचान के हो, आइडेन्टिटी के हो, नेपाल के हो के होइन भन्ने सवालमा चाहिँ त्यसले यहाँनिर चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कन्ट्रिब्युट योगदान दिएको मैले पाएको छु। जसरी नेपाल एउटा सिभिलाइजेसनल राज्य राष्ट्र भएको हिसाबले नेपालको जुन एउटा लामो समयको ऐतिहासिक जुन सांस्कृतिक सभ्यतागत एउटा पहिचान छ, त्यो पहिचानलाई नेपालले ल्याउँदाखेरि, अगाडि बढाउँदाखेरि जुन चाहिँ अहिलेको संविधानले पनि त्यो कुराहरू चाहिँ राम्रोसँग राख्न सकेको छैन। त्यो एउटा लामो समयदेखिको ऐतिहासिक एउटा सभ्यतागत सांस्कृतिक जुन पहिचान छ नेपालको, त्यो पहिचानलाई अगाडि बढाउँदाखेरि र हामी त हिन्दुकुश हिमालय यो हिमखण्डको देश पनि भएको हिसाबले नेपालको एउटा पर्यावरणीय एउटा जुन पहिचान हुन सक्थ्यो, त्यो पहिचानलाई चाहिँ नेपालको अहिलेको संविधान, अहिलेको यो सरकार प्रमुखहरूले त्यो खालको कुरालाई चाहिँ कति पनि नजरअन्दाज गरेको देखिन्छ, कति पनि ख्याल नगरेको देखिन्छ। यहाँनिर।
प्राथमिकता कस्तो खालको दृष्टिकोणहरू थियो यो क्षेत्रमा, हिमवत खण्ड क्षेत्रमा चाहिँ हामीले लामो समयदेखि यो एउटा रिजनल कुराहरू, एउटा हिमालयन श्रृङ्खलादेखि त्यो नदीको पानीहरू जहाँसम्म बगेर त्यो बाटोसम्मको त्यो हिमवत क्षेत्रको त्यसलाई समग्रतामा हेरेर हामीले चाहिँ गरेको अवस्था थियो। यहाँनिर चाहिँ तपाईँको हामीले यदि एउटा समग्रतामा नेपालको पहिचानलाई ल्याउन सक्दाखेरि हामीले चाहिँ विश्व शक्तिहरूसँग पनि जुन चाहिँ अहिले एकदमै हामी अप्ठ्यारो परिरहेको छ, त्यहाँनिर हामीले हामी के हौँ के होइनौँ, कसरी गर्ने कसरी नगर्ने भन्ने गर्न सकिन्छ। अर्को वैश्विक समस्या भनेको यो क्लाइमेट क्राइसिस, जुन चाहिँ यो
अब हजुरले 2 मिनटमा सिद्धाउनु होला है त टेकराजजी।
समस्या ल मैले सकिहालेँ, अब म दोस्रो उदाहरण दिँदैछु। अर्को चाहिँ ग्लोबल्ली एउटा हजुरले अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुभएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध एउटा डिसिप्लिन, विश्वभरिमा भइराख्ने युद्धहरूलाई रोक्नको लागि, शान्ति स्थापित गर्नको लागि नै यो अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ डिसिप्लिन आएको थियो। त्यसमा अहिले पछिल्लो समय वैश्विक हिसाबले चाहिँ जुन हिसाबले क्लाइमेट क्राइसिसको, क्लाइमेट चेन्जले गर्दाखेरि जस्तो किसिमको विपत्तिहरू आइरहेको छन्, यो एकदमै कम्प्लेक्स खालको, एकदमै अप्ठ्यारो खालको छ। यसमा त झन् योसँग चाहिँ विश्व समुदायले जुझ्नुपर्ने अवस्था छ, हामीले जुझ्नुपर्ने अवस्था छ। यसमा चाहिँ स्थितिगत्यात्मक प्रगतिवादले कसरी चाहिँ कन्ट्रिब्युट गर्छ अथवा योगदान दिन्छ भनेपछि तपाईँले यो क्लाइमेट क्राइसिसको चाहिँ ट्रेजेक्टोरी अथवा यो यसको हिस्टोग्राफी, यसको कहाँबाट सुरु भयो भनेर हेर्ने हो भनेपछि पश्चिमको यो माइग्रेसन, जस्तो ह्युमन र नेचर, यो प्रकृति र मानव सम्बन्धहरू कस्तो हुने भन्नेबाट चाहिँ एउटा त्यसलाई चाहिँ मुख्य कारण मान्न सकिन्छ। त्यसमा के कुरा छ भन्दाखेरि पश्चिमाहरूले मान्छेहरूलाई मान्छेहरू एन्थ्रोपोसेन्ट्रिक जुन उनीहरूको बुझाइ छ, मान्छे नै सबै कुरा हो, मानव नै सबै कुरा हो, पृथ्वी अथवा यो साधन स्रोत प्रकृतिलाई चाहिँ एक्सप्लोर गरेर मान्छे नै एउटा नियन्त्रण भएको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने जुन पश्चिमा सोच छ, त्यो सोचले गर्दाखेरि नै अहिलेको यो क्लाइमेट क्राइसिस भइरहेको सन्दर्भ हो। त्यसमा चाहिँ स्थितिगत्यात्मकले कसरी चाहिँ एउटा यो नन लिनियर एप्रोच अथवा कन्टिनममा चाहिँ अनि यो कोएक्जिस्ट मान्छे र प्रकृति चाहिँ कसरी कोएक्जिस्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्थितिगत्यात्मक प्रगतिवादको then छ। यो सोचले चाहिँ यहाँनिर यसको समाधानको लागि पनि यो स्थितिगत्यात्मक प्रगतिवादले दिन सक्ने आधारहरू छ।
हस् हस्, हुन्छ, धन्यवाद।